नमस्कार, म सुनिल पाण्डे। आज म कोरोना भाइरस अर्थात् कोभिड-19, जसलाई चाहिँ हामी कोरोना भाइरस डिजिज 19 भनेर चाहिँ नामाकरण गरिएको छ, चीनको वुहान प्रान्तबाट फैलिएको यो कोरोना भाइरस के हो र यो कोरोना भाइरसको बारेमा केही जानकारी दिने उद्देश्यले यहाँहरूमाझ उपस्थित भएको छु। कोरोना भाइरस अर्थात् कोभिड-19ले धेरैको ज्यान लिइसकेको छ भने हालसम्म 97वटा राष्ट्रमा यो रोग फैलिसकेको छ। विशेषतः चीनको वुहान प्रान्तबाट सुरु भएको यो रोग अहिले South Korea, Iran, Italy, German लगायतका जापान, फ्रान्स लगायतका विभिन्न देशहरूमा फैलिरहेको छ। यो रोगको बारेमा यो एउटा चाहिँ भाइरसको कारणले हुने खालको रोग भएको हुनाले यसको उचित औषधि अथवा चाहिँ उपचार पद्धति पत्ता लागिसकेको छैन। यसैको सन्दर्भमा रहेर कोरोनासँग लड्ने क्षमता कसरी बढाउने भन्ने विषयमा म चाहिँ यहाँहरूलाई आज जानकारी दिने प्रयास गर्नेछु। कोरोना भाइरस शरीरमा प्रवेश गरेको 2 देखि 14 दिनसम्म यसको संक्रमण काल हुन्छ। यो समयमा रोगका लक्षण देखिँदैनन्। यो अवधिमा संक्रमित व्यक्ति खुल्ला रूपमा हिँड्दा आफ्नो काम गर्छ अर्थात् अरूलाई रोग सार्दछ। संक्रमणकाल पछि मात्र रोगका लक्षणहरू देखिन्छन्। तसर्थ संक्रमणकाल सबैभन्दा खतरनाक मानिन्छ। चीनमा फैलिएको यो कोरोना भाइरसको अनुसन्धानले भनेको छ, एउटा संक्रमित व्यक्तिले सरदर 5.5 जना स्वस्थ व्यक्तिलाई चाहिँ रोग सार्न सक्दछ। कोरोना भाइरस संक्रमण भएका सबैको मृत्यु हुँदैन, तीमध्ये 2-3% को मात्र मृत्यु भएको चाहिँ तथ्याङ्क छ। कोरोना भाइरस संक्रमण देखिएमा रुगा लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखा पर्दछन्। यो संक्रमण फोक्सोमा पुगेपछि भाइरल निमोनिया हुन्छ। जस्तै ब्याक्टेरियल निमोनिया भएको खण्डमा चाहिँ हामी एन्टिबायोटिकले चाहिँ त्यसलाई ठिक गर्न सक्छौँ, एन्टिबायोटिकले काम गर्न सक्छ, तर भाइरल रोगको प्रभावकारी औषधि छैन। रोग लाग्न नदिनु नै यसको एकमात्र सुरक्षित उपाय हो भनेर चाहिँ हामी भन्न सक्छौँ। र तपाईँहरूमा आज म यो कोरोना रोगसँग लड्ने क्षमता कसरी बढाउने भन्ने विषयमा जनस्वास्थ्य विज्ञ डाक्टर रवीन्द्र पाण्डेका चाहिँ सुझाव, उहाँले चाहिँ यो सुरुका दिनदेखि नै कोरोना भाइरसको बारेमा जनचेतना फैलाउने काम गरिरहनु भएको छ र चाहिँ कोरोनासँग लड्ने क्षमता कसरी बढाउने भन्ने सन्दर्भमा जनस्वास्थ्य विज्ञ डाक्टर रवीन्द्र पाण्डेका चाहिँ सुझावहरू म तपाईँहरूलाई आज यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यो हाम्रो आकाश तथा धरतीमा करोडौँ कीटाणुहरू छन्, त्यसमध्ये नोभेल कोरोना एउटा भाइरस हो। रोग त्यसलाई लाग्छ जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। रोगसँग लड्ने क्षमताको विकास गरेमा यस्ता खहरे रोगहरूसँग डराउनु पर्दैन। डाक्टर रवीन्द्र पाण्डे भन्नुहुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउन कस्ता खालका उपायहरू अपनाउने? हामी चाहिँ बुँदागत रूपमा डाक्टर पाण्डेका सुझावहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ र यी चाहिँ उपायहरू अवलम्बन गर्न सक्यौँ भने अवश्य पनि हामीले चाहिँ रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युनिटी पावर चाहिँ बढाउन सक्छौँ। मैले चाहिँ यहाँ बुँदागत रूपमा यो कसरी चाहिँ हामी एउटा प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। नम्बर 1 मा हामी के भन्छौँ भने पोसिलो र घरमा बनेको खानेकुराहरू खाने बानी बसालौँ। हरियो सागसब्जी, फलफुल, दुध, गेडागुडी नियमित खाने गरौँ। खासमा जति विविधता भयो हामी त्यति स्वस्थ हुन्छौँ। विभिन्न तरिका खानेकुराहरू खानाले हामीले हाम्रो शरीरलाई चाहिने भिटामिन सी, B6, E, zinc लगायतका पोषण पाउने खानाहरूको चाहिँ सेवन गरेर एउटा चाहिँ रोग प्रतिरोधात्मक शक्तिको चाहिँ वृद्धि गर्न सक्छौँ। नम्बर 2, नियमित व्यायाम गर्ने, योग गर्ने, हाइकिङ गर्ने बानी बसालौँ, खेल खेल्ने जस्ता चाहिँ कसरतका कामले पनि हामीमा एउटा चाहिँ प्रतिरोधात्मक क्षमताको विकास गर्न सक्छ। त्यसै गरी नम्बर 3, घाममा बस्ने। घामबाट पनि हामीले भिटामिन डी लगायतका शरीरलाई चाहिने आवश्यक तत्त्वहरू लिन सक्छौँ। त्यसैले चाहिँ घाम ताप्ने बानीले पनि एउटा चाहिँ प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्छ। त्यसै गरी नम्बर 4, नियमित अनुलोम विलोम गर्ने, जुन चाहिँ हामीले फोक्सोको कसरतको लागि यसले फोक्सोको कसरतमा वृद्धि गर्छ। चाहिँ हामी रामदेवको अनुलोम विनुलोम भन्छौँ, नाकबाट सास लिने र फोक्सोलाई चाहिँ फोक्सोको कार्यक्षमतालाई वृद्धि गर्ने खालका फोक्सोको कसरत चाहिँ गर्न सक्छौँ। नम्बर 5, चुरोट, सुर्ती, अल्कोहल जस्ता हानिकारक पदार्थको सेवन नगर्ने। यस्ता चाहिँ सुर्तीजन्य पदार्थहरूले फोक्सोमा समस्या, स्वास्थ्यमा समस्या आउँछ र हाम्रो इम्युनिटी पावरहरू पनि घटाइरहेको हुन्छ। त्यो कारणले चुरोट, सुर्ती, अल्कोहल जस्ता हानिकारक पदार्थहरूको सेवन नगरौँ। नम्बर 6, बिहान बेलुका नियमित रूपमा एक एक चम्चा घिउ खाने गरौँ। घिउले पनि हो हामी चाहिँ हाम्रो शरीरलाई सबै खाले तत्त्वहरू आवश्यक पर्छ, त्यसैमा चाहिँ यो घिउले पनि हामीलाई इम्युनिटी पावर बढाउनमा चाहिँ मद्दत गर्छ। नम्बर 7, लसुन, प्याज, टिमुर, जिरा, धनियाँ, अदुवा, बेसार, तिल, मरौटे, दालचिनी, खुर्सानी, लुवाङ, सुकमेल, अलैँची, जाइफल, कागती, ज्वानो जस्ता मसला राखेको खाना खाने गरौँ। यी सबै हामी चाहिँ हाम्रो क्षेत्रमा पाइने यी आयुर्वेदिक तत्त्वहरू हुन्छ यसमा, जसले गर्दा चाहिँ स्वास्थ्यमा एउटा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। नम्बर 8, भिटामिन सी प्राप्त हुने कागती, अमला, सुन्तला, जुनार जस्ता फलहरूको नियमित सेवन गर्ने गरौँ। नम्बर 9, पर्याप्त मात्रामा सुतौँ। यो आराम, शरीरलाई आराम पनि आवश्यक पर्ने हुन्छ। पर्याप्त मात्रामा चाहिँ हामीले सुत्दाखेरिमा चाहिँ शरीरलाई रेस्ट पुग्छ। नम्बर 10, पानी, फ्रेस जुस, मही, दही, दाल, सुप, रसिला फलफुल नियमित खाएर शरीरलाई नियमित सिँचाइ गरौँ। यसलाई चाहिँ शरीरलाई पुग्ने झोलिलो पदार्थहरू, तत्त्वहरू चाहिँ हामी नियमित सेवन गर्ने बानी बसाल्नुपर्छ। नम्बर 11, मह, लसुन, बेसार, अदुवा, कुरिलो, गुर्जो नियमित सेवन गर्ने गरौँ। यसले पनि हाम्रो इम्युनिटी पावर बढाउनमा चाहिँ मद्दत गर्ने खालका यी खानेकुराहरू हुन्। नम्बर 12, दिल खोलेर हाँसौँ। हामी चिन्तित नहौँ, चिन्ताले चितामा पुर्याउँछ भनिन्छ। त्यसैले चाहिँ हामी दिल खोलेर हाँसौँ, स्वच्छ जीवन बाँच्नमा चाहिँ यसले मद्दत गर्दछ। नम्बर 13, नियमित चिया कफी, दुध चिनी नहालिकन सेवन गरौँ। चिया कफी खानु स्वास्थ्यको लागि ठिक छ, तर चिया भनेको हामी चिया नै खानुपर्छ। दुध र चिनीको मात्राले चाहिँ थप असर गर्न सक्छ। त्यो कारणले दुध अथवा चाहिँ चिनी नहालेकै चिया कफीहरू सेवन गर्दा पनि स्वास्थ्यको लागि फाइदा हुन्छ। नम्बर 14, ब्रोकाउली तथा च्याउको नियमित सेवन गरौँ। अनि यसबाट पनि हामीले शरीरलाई चाहिने आवश्यक चाहिँ तत्त्वहरू प्राप्त गर्न सक्छौँ। र अन्तमा नम्बर 15, सरसफाइमा अल्छी नगरौँ। हामीले सबभन्दा बढी त सरसफाइमै हामीले ध्यान दिन सक्यौँ भने यस्तो खालको विभिन्न रोगहरूबाट हामी बच्न सक्दा रहेछौँ। हाम्रो हातमा चाहिँ धेरै फोहोर जमेको हुन्छ। नियमित हात धुने बानी गरौँ। हात धुँदा कम्तीमा 20 देखि 30 सेकेन्डसम्म समय लगाएर र हातका औँलाका नङका विभिन्न कापाहरू चाहिँ सफा गर्ने गरी सरसफाइ गरौँ। सकभर भन्दा पनि हामी अरूसँग हात मिलाउने काम चाहिँ नगरौँ। अभिवादनको लागि हामी नमस्कार गर्न सक्छौँ। यस्तै कारणहरूबाट चाहिँ हामीले हाम्रो शरीरमा एउटा इम्युनिटी पावरको अथवा चाहिँ रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्न सक्छौँ। यी थिए डाक्टर रवीन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ हुनुहुन्छ उहाँ। डाक्टर रवीन्द्र पाण्डेका सुझावहरू, यी सुझावहरू हामीले लागू गऱ्यौँ भने अवश्य पनि रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्न सक्नेछौँ र यी महत्त्वपूर्ण कुराहरू सम्पूर्ण माझ सेयर गरेर एउटा चाहिँ हाम्रो कर्तव्य पुरा गरौँ र विश्वभरि एउटा अहिलेसम्म 97वटा देशमा फैलिरहेको यो कोरोना भाइरससँग हामीहरू सम्पूर्ण मिलेर एकजुट भएर लड्ने कोसिस गरौँ। हस्, धन्यवाद।